नमस्कार साथीहरू, आज म चाहिँ तपाईहरु सामु काठमाडौँबाट केही नजिक भएको सुटिङ लोकेसन तपाईलाई लिएर आइरहेको छु। यहाँबाट लगभग 30-35 किलोमिटर अलिक टाढा चाहिँ यो साँखुबाट चाहिँ अलिक परतिर यहाँबाट सर्टकट चाहिँ नगरकोट जाने बाटोमा चाहिँ यस्तो सिन रहेको छ। हरियाली खेतबारी। अहिले चैतको महिना छ, यो चैतको महिना पनि यति राम्रो छ। खेतबारीमा हेर्नुस्, तोरी फुलेको छ, आलुहरू छ हैन, त्यही भएर हरियाली छ। यहाँको बाटोहरू, यहाँको प्रकृतिहरू एकदम गाउँले स्टाइलको छ। तपाईलाई अलिकति गाउँ जस्तोको सिन खिच्न मन लाग्यो भने यस्तो सुनसान ठाउँ, एकदम कसैले पनि डिस्टर्ब नगर्ने ठाउँ, यस्तो ठाउँ रहेको रहेछ यहाँनिर। हामी पनि एउटा सानो सुटिङको लागि गएको थियौँ अनि तपाईहरुको सामु चाहिँ यो भिडियो लिएर आएको छु, किनभने तपाईहरुलाई पनि यस्तै सिनको खाँचो होला। यस्तै सिन अब काठमाडौँको छेउछाउ पाउन गाह्रो हुन्छ नि, तपाईहरुलाई थाहा नहोला भनेर मैले यो भिडियो लिएर आएको छु। हेर्नुहोस्, रोड पनि एकदम सुनसान हुन्छ। तपाईले रोडको कुनै सिन लिनु पर्यो भने रोडहरूमा पनि तपाईहरु खिच्न सक्नुहुनेछ। यहाँ मान्छेहरू एकदम कम हिँड्छन्, गाडीहरू एकदम कम हिँड्ने ठाउँ रहेछ। यहाँ चाहिँ हामीले यो बुलेट बाइकको सिन गरेको थियौँ। त्यहाँबाट हामीले चाहिँ अब काठमाडौँ आउने वा यो नगरकोट, यहाँदेखिको नगरकोट 8 किलोमिटर रहेछ। यो चाहिँ साली नदी पुलबाट चाहिँ नगरकोट जम्मा 8 किलोमिटर मात्रै। यो सर्टकट बाटो एकदम सफा हैन, एकदम सुन्दर शान्त ठाउँ। हामीले चाहिँ त्यो 8 किलोमिटर गयौँ, जम्मा जाँदाखेरि हामी 7 किलोमिटर होइन 6 किलोमिटर जति गयौँ, फर्केर आउने यो क्रमको हाम्रो यो भ्लग हो। यो बाटोमा चाहिँ हामीले यसो तपाईहरुको लागि सुटिङ स्पोट अब केही तपाईहरुले खोजिरहनु भएको छ भने हामीले यसो यो भिडियो मार्फत चाहिँ तपाईहरु सामु पुर्याउँछौँ कि भनेर यो भिडियो चाहिँ मैले तपाईहरु सामु लिएर आएको हुँ। यहाँ एकदम गाउँले स्टाइलको घरहरू पनि छ, एकदम गाउँले रहनसहन जस्तो देखिने ठाउँहरू पनि। यसबाट
गफ गर्दै होइन।
हामी चाहिँ नगरकोटको साइडबाट चाहिँ साँखुसम्म जाने क्रमको हो।
तैँले हानेको चिर्को हुन्छ।
यो साँखु भन्दा नि ठ्याक्क हाम्रो साली नदीको छेउमा जुन त्यहाँ चाहिँ अब हाम्रो साथीको चाहिँ एउटा कटेज छ, त्यो कटेजसम्म चाहिँ हामीले यो भ्लग लिएर आएको छौँ।
क्या सही हुन्छ नि। अलिक होइन, माइलो जे भने
बाटोहरू पनि हेर्नुहोस्, एकदम सफा सफा रोडहरू, काहीँ काहीँ केही छैन। कुनै कुनै बेला मात्रै तपाईँहरूले गाडीहरू पाउन सक्नुहुनेछ। यसमा तपाईँले यसरी रोडको सिन खिच्न सक्नुहुनेछ।
सिन आइदियो होला।
गाडी त आउँछ तर कहिलेकाहीँ मात्रै। यदि तपाईँलाई एकदम खुल्ला साथ चाहिँ खिच्न मन छ भने रोडको सिनहरू चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरू खिच्न जान सक्नुहुनेछ।
आफूलाई के गरम फिल हुन्छ है, झ्याप रोक्यो कि कस्तो।
यहाँको लोकेसनमा एकदम हरियाली भेट्न सकिन्छ। यो चैतको बेला पनि यस्तो हरियाली हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने खोजे जस्तै हामीले लोकेसन भेट्यौँ। त्यसैले तपाईँहरू सामु पनि यो लोकेसनको लागि केही सल्लाह सुझावहरू लिएर आएको छु मैले। नेपालभरिमै सबभन्दा बढी सुटिङ चाहिँ काठमाडौँमा हुन्छ। काठमाडौँबाट चाहिँ अब यस्तो लोकेसन यति नजिक, हामी यहाँबाट सायद काठमाडौँ भनौँ जोरपाटीबाट चाहिँ हामी लगभग यो ठाउँमा जाँदाखेरि चाहिँ आधी घन्टा लागेको थियो हामीलाई पुग्नलाई।
रोकेको केही हुन्न। यसको वेटले थिच्छ कि
काठमाडौँबाट आधी घन्टाको बाटोमा यति राम्रो सिन छ, हेर्नुहोस्, एकदम राम्रो हरियाली, हराभरा, सुन्दर, शान्त। तपाईँहरू पनि यस्तै सिनहरू लिन चाहनुहुन्छ भने तुरुन्त यो ठाउँ जानुहोला। यो ठाउँको यो लोकेसनमा गएर आफ्नो सुटिङको लागि लोकेसन फिक्स गर्नुहोला। हेर्नुहोस्, यति राम्रो छ।
म ल्याइनँ नि।
यतिखेर चाहिँ तपाईँहरू सुटिङ गर्न जानुभयो भने यसमा चाहिँ एकदम राम्रो खेतबारीमा चाहिँ आलुहरू रोपेको हुन्छ।
आइतबारमा पनि आउँदो रहेछ।
आलुको छेउछाउ तपाईँको तोरीहरू हुँदो रहेछ, एकदम फुलेको, एकदम राम्रो, एकदम राम्रो देखिन्छ। यो साँखुको साली नदीबाट चाहिँ नगरकोट जाने बाटोमा हो यो।
बाटो त्यही रहेछ, बाटो।
हेर्नुहोस्, तोरी फुलेको छ छेउछेउमा, बिचमा आलु हरियाली, दायाँ बायाँ दुईतिरै यस्तो देख्न सकिन्छ। अब हामी साँखुतर्फ लाग्दैछौँ। साँखुको छेउछाउ हेर्नुहोस् कति हरियाली छ एकदम। तपाईँले विभिन्न म्युजिक भिडियो, सर्ट मुभी, अलिक गाउँको सिनहरू यस ठाउँमा चाहिँ खिच्न सक्नुहुनेछ। अनि तपाईँलाई यो बाटोको सिनहरू तपाईँले गीतको लागि खिच्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् कति हरियाली ठाउँ। यस्तो हरियाली खोज्नको लागि त काठमाडौँमा नपाइएला, काठमाडौँदेखि केही नजिकमै यति राम्रो ठाउँ छ। हेर्नुहोस् है, हरियाली हरियाली। यो सबै आलुबारी हो। यो बिचमा गएर पनि तपाईँहरू सुटिङ खिच्न सक्नुहुनेछ, सुटिङ गर्न सक्नुहुनेछ। हेर्नुहोस् तल तल हेर्नुहोस्, तपाईँलाई यस्तो लोकेसन चाहियो भने डाँडा पहाड सबै हरियाली छ, एकदम राम्रो सिन छ। हामी चाहिँ एउटा यो म्युजिक भिडियो दक्षिण ललितपुर भन्ने गीतको भिडियोको अलिकति बाँकी थियो, यो सिन खिच्न चाहिँ हामी त्यो ठाउँमा गएको थियौँ। त्यहाँ पनि हाम्रो साथीहरूको घर छेउछाउ भएको कारणले साथीहरूले चाहिँ हामीलाई त्यो लोकेसन बताउनु भएको थियो र हामी त्यो ठाउँसम्म पुग्यौँ। यदि यो भिडियो मार्फत तपाईँहरूले पनि यो ठाउँलाई हेर्न जानुहुनेछ, बुझ्न सक्नुहुनेछ। अब सबैजनालाई चाहिँ यस्तो ठाउँ यो नजिक ठाउँ भए पनि थाहा नहोला भनेर मैले यो भिडियो लिएर आएको हो, किनभने मलाई साह्रै मन पर्यो यो ठाउँ। यहाँदेखि अलिक मासतिर पनि एउटा यस्तो राम्रो सिन छ, त्यो ठाउँमा पनि हामीले गएर सुटिङ गऱ्यौँ। त्यहाँको भिडियो पनि हामीले ल्याउने कोसिसमा छौँ, तर यसरी भ्लग बनाएर लिएर आएनौँ, किनभने त्यतिखेर मैले क्यामेरा लिएर गएको थिइनँ। त्यतिखेर हामीले सुटिङको क्यामेरा मात्रै लिएर गएको थियौँ। त्यतिखेर चाहिँ त्यो सुटिङको मात्रै खिचेका छौँ। हामी एकैचोटि यो दक्षिण ललितपुर गीतको भिजुअल आउँदाखेरि चाहिँ त्यो हल्का अलिकति सिन छ, एकदम डाँडा छ, एकदम राम्रो तपाईँको हरियाली ठाउँ।
यो त झ्याझ्यार लाग्छ अहिले।
यो ठाउँहरू हेर्नुहोस्, तपाईँलाई कस्तो ठाउँ चाहिन्छ त्यस्तो ठाउँहरू छ यहाँ। सुटिङ फिल्मको लागि तपाईँले क्लाइमेक्स सिनको लागि पनि खिच्न सक्नुहुने ठाउँ जस्तो छ, कुनै ठाउँ बालोहानी जस्तो। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ, ओह्रालो ओह्रालो, खेत पनि बारी पनि। यस्तो ठाउँको जरुरत छ भने त्यो ठाउँमा जानुहोला।
आइपुगेछ।
साँखुदेखि पूर्व जाने बाटो, नगरकोट जाने बाटो, एकदम हरियाली हराभरा ठाउँ। हामी चाहिँ अब यो ठ्याक्क साँखुको पुल नेरी आइपुगेका छौँ।
यहाँहरूलाई रेडियो सानोमा स्वागत छ। हाम्रो राइडर सर हुनुहुन्छ, देवराज सर हुनुहुन्छ,
साँखुको यो साली नदी पुल नेरी हामी आइसक्यौँ।
निर्जला पनि
यो चाहिँ हाम्रो माथि साथीको कटेज हो।
निर्जला यता हेर, तिमी यता पुस्दै थियौ त, यता हेर, आँसु पुसेको कि आँसु पुसेको?
यो चाहिँ हाम्रो सुटिङ युनिटको टिम साथीहरू हुनुहुन्छ,
यस्तो स्पिडमा आएपछि त आँसु पुस्नुपर्छ त।
निर्जला बहिनी,
हाम्रो Ganga sir
Ganga sir, Suman sir, Devraj sir,
एकदम बबाल
हामी सबैजना चाहिँ हामी एउटा टिम थियौँ।
आजको राइडर
अरू टिमहरू चाहिँ एक दिन अगाडि नै हाम्रो सुटिङ भइसकेको थियो।
जेल कुमारी हो। उसलाई होइन, मेकअपभन्दा मेकअप आउट मेकअपमा कति राम्रो देख्दो रहेछ है। यो हो नि त ओके इन्ट्री
हाम्रो यो साथीको कटेजमा अब हामी माथि जान्छौँ, किनभने त्यहाँनिर चाहिँ यसो विश्राम गरेर कटेज हो, त्यहाँनिर चियासिया खाइन्छ।
यता हेर्नुहोस्।
त्यहाँ चाहिँ टर्की कुखुराहरू पनि पालेको छ। तपाईँलाई टर्की कुखुरा खान जानु मन लाग्यो भने त्यहाँ पाइन्छ। एकदम घच्ची घच्चीको छ टर्की कुखुरा। कुखुराहरू पनि छ, लोकल कुखुराहरू। तपाईँलाई त्यो ठाउँमा गएर खानु मन छ भने, एकदम इन्जोय गर्नु मन छ भने यहाँ एकदम लोकलको साथ लोकल हरेक कुरा पाइन्छ। हेर्नुहोस् यहाँ यो 200वटा जति लागेको थियो लोकल, यो के अरे लोकल भनेछु मैले फेरि टर्की कुखुरा अहिले प्रायः सकिसकेको छ। यो जम्मा दुईटा छ। यहाँ मान्छेहरू धेरै आउने जाने गर्छन् यो कटेजमा। यहाँ चाहिँ किनभने लोकल सबै कुरा लोकल पाइन्छ, तपाईँले चाहे जस्तो लोकल पाइन्छ यहाँ।
टर्कीलाई दाना चाहिँदैन हुन्छ। त दुईजना
यो टर्की कुखुरा जम्मा दुईटा बाँकी रहेको छ।
सुमन सरको घरको टर्की कुखुरा।
तपाईँले गएर यसलाई किन्न सक्नुहुन्छ, तपाईँले किनेर त्यहीँ बनाएर खान सक्नुहुनेछ।
ए बोल त तिमीहरू दुईजना हाँस त,
यो चाहिँ टर्की कुखुरा दुईटा 10-10 केजीको छ नर्मल मेरो विचारमा। यो ठुलो हुँदासम्म यसको वेट चाहिँ 15 देखि 20 केजीसम्म हुन्छ यो टर्की कुखुरा।
कति कति केजी होला यिनीहरू? ल एकैचोटि हाँस है यिनीहरू।
यो टर्की कुखुराको खेती गर्न पनि सक्नुहुन्छ तपाईँहरूले आफ्नै घरमा पालेर। यो टर्की कुखुरा चाहिँ भाले हो, भाले हेर्नुहोस्।
टर्की कुखुरा यो अहिले केजीको कसरी छ अरे
यो 1000देखि 1500, 2000।
है?
यसको पोथीहरू चाहिँ सबै बेचिसकेको रहेछ, किनेर खाइसकेको रहेछ।
1500? ए नकेलै 1500?
हेरी हेरी।
जम्मा भाले भाले दुईटा रहेको छ यो टर्की कुखुरा।
कसरी हेरी हेरी भन्नु मतलब चाहिँ यिनीहरू के एकैचोटि गफ गर्छ त?
यो टर्की कुखुराको एउटा विशेषता चाहिँ मलाई के लाग्यो भने दुइटै टर्की कुखुरा
दुइटैले I love you.
त्यही भएर पाले भालेपछि भयो पो होइन, टुयो भन्दा अलिक ठुलो हुन्छ त।
एकैचोटि कराउँछ, पाले पालो कराउँदैन, एउटै साथमा।
दुइटैले I love you पोथी छैन अनि I love you two भन्नलाई
हेर्नुहोस्, तपाईँले यो भिडियोमा पनि सुन्न सक्नुहुनेछ। यसको त्यो कराउनेको सिङ कस्तो मिल्छ कि दुइटाको सँगै। यस्तो चाहिँ मैले फर्स्ट टाइम देखेको।
पुरै इज्जत हुन्छ यार यो एउटा पोथी चाहिने रहेछ यो बिचमा, होइन होइन, पुरै नमिल्दो रहेछ।
यसको नाकमाथिको हेर्नुहोस् त सुँड कति लामो छ, एकदम लामो सुँड भएको। त्यसको नाकमाथिको सुँड चाहिँ लामो पनि हुन्छ, छोटो पनि हुँदो रहेछ।
पछाडि सबै काटिहाल्छ।
बेला मौकामा पन्किने, बेला मौकामा खुम्चिने गर्दो रहेछ यो टर्की कुखुरा। यतिन्जेल हाम्रो भिडियोलाई हेर्नुभयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि यो हाम्रो भिडियो मन पर्यो भने तपाईँले प्लिज लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, अनि यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ।
टर्की।
त्यतिन्जेलका साथ लागि हस् त धन्यवाद, नमस्कार, शुभ दिन, शुभ नाइट, शुभ समय।